तैँले माइतीबाट के ल्याएको छस् र? जाबा मसँग आउँदा एउटा कुर्ता सुरुवालमा आएको थिइस्, अझ ठुलो ठुलो कुरा गर्छेस् भन्दै रमेशले आफ्नो बुढी सरितालाई भन्यो। मैले आउँछु भनेर कोही केटा नपाएर तपाईँसँग आएको हो र? तपाईँले नै मन पराएर ल्याएको त हो नि, अझ बढी बोल्छेस्? काहीँ नभएको तँलाई मैले नल्याएको भए तँ जस्तो नराम्रो काली केटीलाई कसले पो लान्थ्यो होला? धन्न मैले ल्याएछु, त्यही भएर तेरो कारणले मेरो जीवन नै बर्बाद भयो, बुझिस् भन्दै रमेशले सरितामाथि हात उठायो। त्यो दिन सरिताको र रमेशको ठुलै घर झगडा भयो। सरिता रुँदै आफ्नो कोठामा विगतको कुरालाई सम्झँदै बस्न थालिन्। सरिता घरको एक्ली र लाडली छोरी थिइन्। उनलाई उनको दाजुभाइले आमा बुवाले खुब पुलपुलाएर हुर्काएका थिए। एक दिन फेसबुक मार्फत रमेशसँग साथी बनिन्। बिस्तारै साथीबाट उनीहरू प्रेमी प्रेमिका भए। सरिता भर्खर 11मा पढ्दै थिइन् भने रमेश चाहिँ पढाइ छोडी सानोतिनो गाडी चलाउँथ्यो। रमेशले जति बेला पनि सरितालाई बिहे गरम बिहे गरम मात्र भनिरहन्थ्यो। सरितालाई भने पढ्न मन थियो। उनी भन्थिन्, 1-2 वर्षपछि बिहे गरौँला, अहिले नगर्ने, मलाई पढ्न मन छ। बिहेपछि पनि त पढ्न भइहाल्छ नि, बिहेपछि तिमी पढ म कमाइहाल्छु भन्दै रमेशले फकाउँथ्यो। त्यसो भए मेरो घरमा माग्न आउनु न भन्दा पनि मागी बिहे गर्यो भने हेर धेरै खर्च लाग्छ, तिम्रो आमा बुवालाई पनि त गाह्रो हुन्छ नि। रमेशको यस्तो कुरा सुनेर सरिताको अल्लारे मन हुन्छ नि त भनेर एक दिन आफ्नो त्यति धेरै माया गर्ने आमा बुवा दाजुभाइलाई छोडेर भाग्न तयार भइन्। रमेश सुन्नु न, म आउँदा के लिएर आउँ भनी सोधिन्। रमेशले भन्यो, केही ल्याउनु पर्दैन, बस तिमी मात्र आए पुग्छ भनेपछि सरिताले लगाएको एक जोर कुर्ता सुरुवालमै रमेशसँग भागिन्। यता रमेशको परिवार सबै खुसी भए र एउटा मन्दिरमा गई रमेशको दुलही बनी बिहे गरेर रमेशको घर भित्रिइन्। उता सरिता भागेको थाहा पाएपछि उनको बा आमा दाजुभाइ भने रुवाबासी चल्यो। बिचरा सरिताको बुवाको इच्छा छोरीलाई धेरै पढाएर डाक्टर बनाउने ठुलो सपना थियो। सबै सपनाहरू चकनाचुर पारेर सरिता भागेकी थिइन्। आज बिहे भएको 7 वर्ष भयो, तर माइतीमा भने रमेश र सरितालाई भित्राएका थिएनन्। रमेशले सुरु सुरुमा त अति नै माया गर्ने, सानो सानो कुराको ख्याल राख्ने गर्थ्यो। जब सरिता आमा बनिन् र छोरीलाई जन्म दिइन्, त्यहाँदेखि रमेशले सरितालाई एकदमै दुःख दिने, सताउने, झगडा गर्ने गर्थ्यो, किनकि रमेशलाई छोरो चाहिएको थियो। छोराको चाहनाले गर्दा सरिताले 7 वर्षमा 3वटी छोरीलाई जन्म दिइसकेकी थिइन्। आज रुँदै माइतीलाई सम्झँदै सरिता बसिरहेकी थिइन्। सायद मेरो आमा र बाको आँसुको सराप मलाई लागेको होला भन्ने सोच्दै भान्सातिर गइन् र खाना पकाउन थालिन्। बेलुका छोरीहरूलाई खाना खुवाएर सुताइन्। रातिको 9 बजिसकेको थियो। अझ रमेश खाना खान घर आएको थिएन। उनी खाना नखाइकन सँगै खाना खानलाई रमेशलाई कुर्दै बसेकी थिइन्। रमेश भने 10 बजेतिर बल्ल बल्ल आइपुग्यो। त्यही नि जाँडले मातिएर ढोका खोल भन्दै लात्ताले ढोकामा हान्यो। सरिता पनि झस्याङ्ग भएर ढोका खोल्न पुगिन् र भनिन्, खाना पस्किन्छु, हात धुनुहोस् भन्दै रमेशलाई हात धुनको लागि पानी दिइन्। तर रमेशले पानीको लोटालाई लात्ताले हान्दै भन्यो, तैँले पकाएको तैँ खा, मैले बाहिर होटेलमा नै खाइसके भन्दै हातको बोतल समाउँदै जुत्ता नै नखोलिकन ओछ्यानमा पल्टियो। सरिता पहिलाका दिनहरू सम्झिन्छिन्। सुरु सुरुमा तिम्रो हातको बाहेक अरू कसैको खाना मन पर्दैन भन्ने मान्छे अहिले बाहिर बाहिर होटेलतिर खाना खाएर आउन थालेको छ। सरिता रमेशको बदलिएको व्यवहार र आफ्नो हालत देखेर आफूले आफूलाई धिक्कार्दै खाना नखाई भोक्कै रुँदै छोरीहरूको छेउमा गई सुतिन्। सरिताको त्यो रात पनि सधैँ झैँ आँसुको धारा बगाउँदै बित्यो। बिहान सबेरै उठेर घर धन्दा सकाउँछिन्। बिहानको खाना बनाएर छोरीहरूलाई खुवाउँदै हुन्छिन्। त्यत्तिकैमा रमेश उठेर, तिमीहरूको केही काम छ कि छैन? खालि मैले ल्याएको खाएको छ बस्या छ, आफूले ल्याउनु पर्दैन क्यारे? जति खाए नि भो, जति फाले पनि भो, मैले ल्याइदिया छँदैछु क्यारे? मलाई तिमीहरू आमा छोरीको त मुखै हेर्न मन छैन भन्दै आँखा मिच्दै फेरि भट्टीतिर गयो। हे भगवान, मैले भागेर बिहे गरेर ठुलो गल्ती गरेछु। हेर, यति बेलासम्म पढिरहेको भए अहिले जागिरे हुन्थे। मेरो बा आमा सबैजना कति खुसी हुन्थे। बिहेपछि पढ्छु भनेको त के को पढ्न पाउनु बिहे भएको वर्ष नै पाउने भए भन्ने सोच्दै गाई बाख्रालाई घाँस काट्न गइन्। घरमा छोरीहरू मात्र थिए, त्यही भएर छिटो छिटो घाँस काटेर घाँसको भारी बोकी सरिता घर फर्किन्छिन् त जडिया रमेश जाँड लागेर आएको रहेछ। त्यही बेला तास खेलेर सबै पैसा हारेपछि छोरीलाई दाउमा राखेर खेलेको रहेछ। छोरीलाई पनि तासमा हारेपछि रमेशले छोरीलाई अर्कै जुवाडेसँग पठाउन ठिक्क पार्दै रहेछ। त्यही समयमा सरिता आउँछिन्। जब उनले आफ्नो घरमा जाँडले मातिएको श्रीमान र उनका साथीहरू देखेपछि उनलाई कता कता मनमा डर लाग्छ। मनमा डर लागे पनि बाहिर नडराएको जस्तो गरी भन्छिन्, बुढा खाना खानु। म खाना तब खान्छु जब तेरो ठुली छोरी मेरो साथीसँग पठाउँछेस् भन्दै छोरीको हात समाउन पुग्छ। बिचरा त्यो 7 वर्षको बच्चा कत्रो चाहिँ हुन्छिन् र। छोरी डराएर रुन थालिन्। होइन के भन्नुभयो यस्तो, यति सानी छोरीलाई कहाँ पठाउँछु, पठाउँदिन भन्दै सरिता कराउन थालिन्। के रे पठाउँदिन रे भन्दै रमेशले सरितालाई कपाल समातेर तान्न थाल्यो। भने छोरीहरू डरले रुँदै भाग्न थाले। छोरीहरू छिमेकीको घरमा गएर लुके। रमेशले सरितालाई त्यस दिन उठ्नै नसक्ने गरी कुट्यो र भन्यो, कान खोलेर राम्रोसँग सुन, आज नलगे पनि भोलि पर्सि त कसो नलैजाउँला र, तैँले के गर्न सक्छेस् गर भन्दै साथीहरूसँग रमेश त्यहाँबाट गयो। बिचरा सरिता रुँदै बसिरहिन्। केही बेरपछि छिमेकीको घरमा लुकेका छोरीहरू पनि आमा भएको ठाउँमा आए। एकजना छिमेकी दिदी र छोरीहरूले सरितालाई उठाएर घरभित्र लगे। छिमेकीले घाउमा औषधि लगाइदिइन्, खान दिइन् र भनिन्, सरिता यहाँदेखि तिमी टाढा जाऊ, हेर दिनदिनै लोग्नेको कुटाइ खाँदै तिमी कति बस्छौ, कति सहन्छौ, माइती जान्छौ भने माइतीमा भित्राकै छैनन्। सुन त, बरु म तिमीलाई गाडी भाडा खाजा खर्च दिन्छु, तिमी तिम्रो छोरीहरूलाई लिएर जाऊ। म तिमीलाई एउटा सम्पर्क नम्बर दिन्छु, सहर पुगेपछि फोन गर्नु, तिमीलाई लिन एकजना आमा आउनुहुन्छ जुन मैले पहिलेदेखि चिनेको छु। सरिता केही सोचमा परिन्। आफ्नो छोरी जोगाउनको निम्ति भने पनि उनले घर छाडेर भाग्नु नै थियो भन्ने सोच्दै छिमेकी दिदीबाट त्यो सम्पर्क नम्बर लिएर सबै आफूलाई चाहिने सामान र छिमेकी दिदीले दिएको बाटो खर्च लिएर रमेश घर आउनुभन्दा अगाडि नै घर छोडेर भागिन्। केही समय हिँडेपछि सहर जाने रात्रि बसमा उनीहरू सहर गए। केही समयपछि रमेश जाँडले मातिएर घर आयो। पहिले झैँ ढोकामा लात्ताले हान्दै ढोका खोल भन्यो। सधैँ सरिता ढोका खोल्न आउँथिन्, तर त्यो दिन ढोका खोल्न कोही नआएपछि रमेशले लात्तीले हानेर नै ढोका फुटाइदियो र सरिता ए सरिता भन्दै घरको वरिपरि खोज्न थाल्यो। आफ्नो बुढी र बच्चालाई घरमा नदेखेपछि रमेशले वल्लो घर पल्लो घरमा खोज्न थाल्यो। उसले आफ्नो बुढी बच्चा कहीँ पनि नभेटाएपछि ऊ पागल जस्तै कराउन थाल्यो। यो देखेर केही समयपछि पल्लो घरको दिदीले आएर भने, रमेश तिम्रो बुढी र छोरी त सहर गएका छन्, सायद अब उनीहरू कहिले पनि फर्किन्छन् कि फर्किँदैनन्। रमेशले यति सुनेपछि त्यसको यत्रो आँट, मलाई नसोधी सहर जाने, पख्न त्यसलाई भेटु मात्र, मैले जानेको छु के गर्छु भनेर भन्दै फतफताउँदै जाँडको तालमा ऊ पनि सहर जानको लागि भनी राति नै घर छोडेर हिँड्यो। रमेशलाई जाँडले लागेको भएर होला हिँड्दा हिँड्दै उसको खुट्टा लरबराएर लड्यो र भिरबाट खस्यो। रातको समय भएर होला रमेशलाई कसैले पनि देखेन। भोलिपल्ट गाउँलेहरू घाँस काट्न भनी जाँदा त भिरमा रमेश लडिरहेको रहेछ। यो देखेर गाउँलेहरू आत्तिँदै रमेश भएको ठाउँमा पुगेर हेर्दा त रमेशको मृत्यु भइसकेको रहेछ। सबै गाउँलेहरू मिलेर रमेशको शरीरलाई उसको घरमा ल्याए। उसको घर परिवारको रुवाबासी चल्न थाल्यो। छिमेकी दिदीले पनि सरितालाई फोन गरेर भनिदिए। यो खबरले सरिता आत्तिँदै घरमा आइपुगिन्। आँगनमा रमेशको निर्जीव शरीर देख्दा उसको गह भरिएर आयो, किनकि आफूले माया गरेको मान्छेलाई यस्तो अवस्थामा देख्दा त जसलाई पनि गाह्रो हुन्छ नि। केही समयपछि रमेशको पार्थिव शरीर पनि जलाइयो। केही दिनपछि काजक्रिया सबै सकियो। अब सरिताको सासू ससुरा भने कान्छो छोरासँग बस्ने भएर सासू ससुरा कान्छो छोरासँगै गए। रमेश घरको जेठो छोरो थियो। बिस्तारै सबैजना आआफ्नो घर फर्किए। अब घरमा सरिता र उनका तीन छोरीहरू मात्र थिए। छोरीको यस्तो अवस्थामा सरिताको आमा बुवा पनि भेट्न आए। सरिता आमा बुवालाई देख्दा धेरै खुसी भइन् भने आमा बुवालाई रुवाएर आएकोमा माफी पनि मागिन्। कस्तो अभागी रहेछौँ छोरी हामी त, तिमीलाई रातो सारी र भरिएको सिउँदोमा कहिले देख्न नपाउने भयो भन्दै रुन थाले। मेरो भाग्य नै यस्तै रहेछ आमा भन्दै आमालाई सम्झाइन् र केही दिनपछि सरिताको आमा बुवा पनि फर्किए। सरिताको दिनहरू दुःख सुखसँग बितिरहेको थियो। अब छोरीहरू पनि स्कुल जान थालेका थिए। सरिताले पनि एउटा दुनु गाई र 4-5 वटा खसी बाख्रा पालेकी थिइन्। अलिअलि कुखुरा पनि पालेकी थिइन्। रमेशले जति नै दुःख दिए पनि सरिताले भने हरेक क्षण रमेशसँग बिताएका राम्रा पलहरू मात्र सम्झिन्थिन्। जस्तो भए पनि आफूले माया गरेको मान्छे गुमाउँदा साह्रै पीडा हुँदो रहेछ। सरिताले बाँकी जीवन रमेशको यादमा नै बिताइन् भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।